समादरणीय सम्पूर्ण धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन, सुप्रभातम। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द श्रोतावृन्दहरू, यहाँ तपाईँ हामी सधैँ यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त समादरणीय श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका कथाहरू श्रवण गर्ने क्रममा आज हामी यो छैटौँ स्कन्ध षष्ठ स्कन्धको 17औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। त धर्मानुरागी मेरा समादरणीय दर्शक तथा श्रोतावृन्दहरू, यी कथाहरू सुन्नुको सँगसँगै यहाँहरूले यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँहरूले सबैभन्दा पहिला कथा श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आउनुहोस् दर्शक तथा श्रोतावृन्दहरू, हामी छोटो नारायणको ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। वंशी विभूषित कर नवनीरदावात पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे परम प्रभु, हजुर साक्षात् परमेश्वर अन्तर्हृदयको पोषक कोही बक्सन्छ। त सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, त धर्मानुरागी श्रोतावृन्द, यहाँहरूले चित्रकेतु राजाका कथा प्रसङ्गहरू अघिल्लो अङ्कमा श्रवण गर्नुभएको छ। जुन कथा प्रसङ्गहरू यहाँहरूले पहिलो अङ्कमा श्रवण गर्नुभएको छ भने मात्र यो पछिल्लो अङ्कको कथा प्रसङ्गहरू पनि बुझ्न सजिलो हुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। त जब चित्रकेतु राजाले देवर्षि नारदबाट सातै दिनमा भगवान शेष नारायणको दर्शन प्राप्त गर्ने र मुक्ति प्राप्त गर्ने मन्त्र प्राप्त गरे, सम्पूर्ण राजकाज र रानीहरूलाई त्यागेर धर्म कर्म व्रत पूजा पाठ उपासना ध्यान धारणा तर्फ देवर्षि नारदले दिएका मन्त्रको जप गर्दै गर्दै सातै दिनका दिन नारायणको दर्शन गर्ने क्रममा त्यतैतर्फ लागि परे। त यिनै चित्रकेतु राजा कुलाचलेन्द्र नाम गरेको पहाडमा गएर ईश्वरको भजन गर्दै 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 लाखौँ वर्ष बिताए। धेरै वर्ष बितिसकेको थियो। यी चित्रकेतु राजाले यो कुलाचलेन्द्र नाम गरेको पहाडको गुफामा गएर भगवानको तपस्या गरेको। त एक दिन यी चित्रकेतु राजाले तपस्यामै बसिरहेको बेला के देखे त भन्दाखेरि आकाश मार्गमा विमानमा चढेर भगवान शिव पार्वतीलाई काखमा लिएर राज गर्नुभएको र सवारी हुनुभएको देखेर चित्रकेतु राजा छक्क परे र यसो विचार गरे, बाफ्रे बाफ्रे, जगतका ईश्वर भएर सबैलाई शास्त्रको तर्क दिने, अर्ती उपदेश दिने यस्ता भगवान शिव भनेर चिनिएकाले पनि काखमा आफ्नी प्राणप्रिय पत्नीलाई बोकेर सार्वजनिक स्थलमा सार्वजनिक ठाउँमा घुमिरहनु र बस्नु भएको छ। ए यो के यस्तो अनर्थ र अनौठो देखिएको हो भनेर यही मनमनमा सम्झेर चित्रकेतु राजा खिस्सा हाँसिदिए। यसरी चित्रकेतु राजा हाँसेको देखेर अब पार्वतीजी, माता पार्वतीजीले यसो विचार गर्नुभयो, आफ्ना शक्तिका प्रभावले शास्त्रोक्त कर्मदेखि अलग कर्म गर्न सक्ने जगतका ईश्वर भनेर पुजिएका भृगु नारद सनकादिहरूले समेत यसरी नकार्न नसकेका यस्ता जगतका ईश्वरको आज यो चित्रकेतु राजा निन्दा गर्ने। पार्वतीजीलाई निकै रिस उठेर आयो। त्यत्र ठुला ठुला विद्वान ऋषिमुनिहरूले त नकार्न नसकेको कुरा आज यो चित्रकेतुले यसरी नकार्यो, हाम्रो खिल्ली उडायो। माता पार्वतीलाई भित्रबाट रिस उठेर आयो। अब विमानबाट ओर्लिएर के भन्न लाग्नुभयो? चित्रकेतुलाई हाँसेको देखेर त्यसैको निहुमा माता पार्वतीले हाम्रो खिल्ली उडायो भनेर श्राप दिन लाग्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। ए पाजी चित्रकेतु, त भगवान विष्णुको नजिकमा बस्ने विष्णुको भक्त हुन योग्य छैनस्, त विष्णुको भक्त हुन पटक्कै योग्य छैनस्, ताकि जगतका ईश्वरको निन्दा गरिस् तैँले, त्यसैले त अहिले नै राक्षस होइजा भनेर माता पार्वतीले चित्रकेतु राजालाई श्राप दिनुभयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज यस्तो श्राप सुनेर तुरुन्त विमानबाट ओर्लेर अब दण्डवत प्रणाम गरी हात जोडी नम्र भएर चित्रकेतु राजा माता पार्वतीसँग भन्न लागे, हे जगत जननी, हजुरको यो श्राप खुसीसँग म ग्रहण गर्दछु। हजुरले मलाई श्राप दिनु पनि प्रारब्धको भोग हो भन्ने ठान्दछु। मेरो पूर्व जन्मको कमाई यस्तै रहेछ भन्ने ठानेर खुसीसँग हजुरले दिएको श्रापलाई म शिरोधार्य गर्दैछु। दोष कसैलाई छैन परमप्रभु, परन्तु हे माता, हे जगत जननी, हे अम्बे, मैले बोलेको वचनलाई खराब सम्झी बक्सिन्छ भने मेरो अपराध क्षमा पाऊँ, तर मैले त मेरो आँखाले जे देख्यो त्यही बोलेको हुँ। त देखेको कुरा मैले बोलेँ, तर देखेको कुरा मैले बोल्दा पनि मेरो अपराध हुन्छ र श्राप दिनुहुन्छ भने त्यसमा मेरो भन्नु केही छैन। मेरो पूर्व जन्मको प्रारब्ध यस्तै रहेछ भन्छु, म चित्त बुझाउँछु हे जगत जननी माता। यसरी जब चित्रकेतु महाराज अथवा चित्रकेतु राजाले जगत जननी माता पार्वतीसँग माफी मागे, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, त्यसै बखतमा जति बेला चित्रकेतु राजालाई माता पार्वतीले श्राप दिनुभएको थियो, त्यही समयमा यता दितिका छोरा त्वष्टाले विश्वरूप मारेको बदला लिने यज्ञ गर्दै थिए। दितिका छोरा त्वष्टाले त आफ्ना छोरा विश्वरूपलाई इन्द्रले मारेको बदला लिने यज्ञ गर्दै थिए। त्यही एउटै समय थियो जति बेला माता पार्वतीले चित्रकेतु राजालाई श्राप दिएकी थिइन्, त राक्षस होइजा भनेर। अब यता त्वष्टाले यज्ञ गर्दै गरेको बेला श्राप पाएको हुनाले त राक्षस होइजा भनेर श्राप दिनुभएको थियो। तुरुन्तै आएर त्वष्टाको हवनाग्निबाट अब भित्रासुर नाम गरेको दैत्यको रूपमा प्रकट भए तिनै चित्रकेतु राजा हुन्। ओम नमो भगवते वासुदेवाय। त्यसैले हे महाराज परीक्षित, विष्णुका भक्तको महात्म्य यस्तो हुन्छ। महाराज, मैले हजुरलाई के बिन्ती गरौँ? यिनै चित्रकेतु राजा हुन् जो त्वष्टाको हवन अग्निबाट भित्रासुर दैत्यको रूपमा प्रकट भएका। अब यसरी सुखदेव स्वामी महाराज परीक्षितलाई मैले दितिका चौथो पुत्रसम्मको त वर्णन गरेँ, त्वष्टासम्मको बाँकीहरू के श्रवण गर्न चाहनुहुन्छ भन्दा महाराज परीक्षित भन्नुहुन्छ, हे सुखदेव स्वामी, बाँकी दितिका पुत्रहरूको वंश वर्णन कस्तो रहेको छ त्यो पनि मलाई विस्तारपूर्वक श्रवण गराइबक्स्योस्। मेरा कान यस्ता देवताहरूका उत्तम चरित्रहरू सुन्न अत्यन्त उत्सुक रहेका छन्। त्यसो भए महाराज सुनिबक्स्यो सबिता यता। अब अदितिका 12 जना छोरामध्ये त्वष्टासम्मको वंश वर्णन त गरिसक्यो। अब पाँचौं सवितादेखिको वर्णन शुकदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँ कश्यप प्रजापति ऋषिका दुईटी पत्नी दिति र अदिति र दिति भन्ने दुईटी पत्नी छन्, जो अदिति जेठी, दिति कान्छी हुन्। दितिपट्टिका दैत्यहरू हुन् भने अदितिपट्टिका देवताहरू हुन्। यिनै दुई पत्नीहरूका सन्तानहरू बीचमा देव र दानव भन्ने सङ्ग्राम मचिएको हो। ओम नमो भगवते वासुदेवाय। अब कहिले जेठी अदिति व्रत बस्छिन् र आफ्ना पतिसँग कसैले जित्न नसक्ने मेरा छोरा जन्मिउन् भन्छिन्, कहिले कान्छी व्रत बस्छिन् र कसैले जित्न नसक्ने मेरा छोरा जन्मिउन् भन्छिन्। यी दुवैले कश्यप प्रजापतिसँग व्रत बस्दै वर माग्दै गर्ने गरेका छन्। अब यता अदितिका पुत्र सविता, जेठीपट्टिका अदितिका पुत्र सविताका 9 पुत्रहरू भए भने 3वटी छोरीहरू थिए। अनि इन्द्रका जयन्तादि वामन अवतार भगवानको सौभगादि 10 पुत्र भए। ओम नमो भगवते वासुदेवाय। वामनको चरित्र यहाँहरूले पछिल्लो वर्णनमा श्रवण गर्न सक्नुहुनेछ। अब कश्यपकी पत्नी दितिका यता जेठीका 12 पुत्रहरू अदितिका, जो भगवान वामनसम्मको वर्णन यहाँहरूले पछिका कथामा श्रवण गर्न सक्नुहुनेछ भने अब उता कान्छीपट्टि हिरण्य कश्यपु र हिरण्याक्ष दुई छोराहरू थिए। अब हिरण्य कश्यपुका समलालादि 5 पुत्र भए। प्रहलादका यी प्रहलाद सहित समलालादि 5 पुत्रहरू भए दितिपट्टि कान्छीपट्टिका। भने अब प्रहलादका विरोचन छोरा भए, तिनका छोरा बलि राजा, जसले तीन लोक विजय गरेर सुखभोग र ऐश्वर्य जमाएका थिए। वामन भगवानले दान माग्ने न्युमा तिनै लोकलाई तीन पाउले ढाकेर सर्वस्व हरण गराइदिनु भयो। अब तिनै महाराज बलिका छोरा बाणासुरका आदि 100 जना थिए। हिरण्य कश्यपु मरिसकेपछि अब यता जब प्रहलादको बाबु हिरण्य कश्यपु मरिसकेपछि जो भगवान विष्णुले नृसिंह अवतार धारण गरेर प्रहलादको रक्षा गर्नुभएको थियो, हिरण्य कश्यपुको प्राण पखेरु उडाएर अब यता दिति छक्क परिन्। के भन्छन्? हिरण्य कश्यपु मरिसकेपछि मनमनमा भन्न लागिन्, कान्छी भन्छन्, दिति यो इन्द्रलाई मार्न सक्ने छोरो कसरी, कहिले र कहाँ म जन्माउन सकौँला? सम्पूर्ण आफ्ना दाजुभाइहरूलाई विद्रोह मचाएर सबै मेरा छोरा मारिरहेको छ, सक्यो, यही इन्द्रको षड्यन्त्र हो। त्यसैले अब म कहिले चाहिँ यो इन्द्रलाई मार्न सक्ने छोरो जन्माउँछु अनि इन्द्र मरेपछि म सुखपूर्वक आनन्दले सुत्ने थिएँ, खाने थिएँ, मलाई भोक निन्द्रा लाग्ने थियो। यस्तो कुरा मनमनमा सोचेर अब भन्न लागिन् पति कश्यप प्रजापतिलाई। के भन्छन्? सम्पूर्ण प्रकारले कश्यप प्रजापति पतिको सेवा गरेर प्रसन्न तुल्याइन्द्र भन्न लागिन्। के भन्छन् त भन्दाखेरि, हे कश्यप प्रजापतिलाई त्यत्रो सेवा गरेको देखेर पतिले भन्नुभयो, कश्यप प्रजापति भन्नुहुन्छ, हे सुन्दरी, हे प्राणप्रिय दिति, तिम्रो यो सेवादेखि म अत्यन्त हर्षित छु, अत्यन्त खुसी छु, म ज्यादै प्रसन्न छु। भन तिमी के चाहन्छौ, के वर माग्न चाहन्छौ भनेर जब कश्यप प्रजापतिले पत्नीको सेवाबाट अत्यन्त खुसी भएर सोध्नु भएको थियो, अब भने मौका पर्यो दितिलाई। दिति भन्छन्, हे प्रभु, हे प्राणप्रिय पति, मलाई वर दिनुहुन्छ अथवा वर बक्सन्छ भने कहिल्यै पनि नमर्ने इन्द्रलाई, इन्द्र त जो स्वर्गको राजा अमर छन्, देवता हुन्, तर दितिले भनिन् कहिल्यै पनि नमर्ने स्वर्गको राजा इन्द्रलाई मार्न सक्ने पुत्र मलाई प्रदान गरिबक्स्योस्, दिनु नै हुन्छ वर भने भनेर दितिले कान्छीले मागिन्। अब अदितिका छोरा इन्द्र उता, यता दितिका छोरा माग्दैछिन्। को त भन्दा इन्द्रलाई मार्न सक्ने छोरो मलाई चाहियो। सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई। अब कश्यप प्रजापतिलाई बडा अप्ठ्यारो पर्यो, जता गरे पनि आफ्नै सन्तान मर्ने। ए यी कस्ती ढिट माने कि यी मेरी प्राणप्रिय पत्नीले बडा दिगदार भए, तर भन्न केही सकेनन् पत्नीलाई, दितिलाई। अब रिसाए पनि, तर के गर्नु, रिसलाई पनि भित्र भित्रै दबाउन विवश थिए कश्यप प्रजापति। अब भन्न लागे पत्नीलाई, एहे मेरी प्राणप्रिय पत्नी, तिमीले मलाई बडा अप्ठ्यारोमा पार्यौ, अब कसो गरौँ? यस्तो इन्द्र पनि त तिम्रै सन्तान हुन्, हाम्रै सन्तान हुन्, कसरी एउटालाई मारेर अर्को जन्माउने दिने? र पनि भइगयो, तिमीले मागिहाल्यौ, म तिम्रो वचन काट्न सक्दिनँ। अब त्यसो हो भने तिमीले एउटा काम गर्नुपर्छ। एक वर्षसम्म म एउटा व्रतको विधि बताउँछु, त्यो विधि अनुसार तिमीले एक वर्षसम्म त्यो व्रत धारण गर्नुपर्दछ, अनि मात्रै तिम्रो विधि अनुसार त्यो व्रत पुरा गर्यौ भने इन्द्रलाई मार्न सक्ने छोरो जन्मनेछ। सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, महाराज अब यहाँ व्रतको विधि सम्पूर्ण सुन्न लागिन्। के हो त त्यो व्रत, त्यसको नियम के हो, कसरी त्यो व्रत पुरा गर्नुपर्दछ भनेर अब त्यो व्रतको विधि श्रवण गर्ने इच्छा राखेर दितिले व्रतको विधि आफ्ना पति कश्यप प्रजापतिबाट सुन्न लागिन् र सम्पूर्ण व्रतको विधि सुनिसकेपछि अब त्यही व्रतलाई पुरा गर्न भनेर लागिन् दिति। व्रत पूजा अथवा त्यस व्रतलाई पुरा गर्नका लागि पुरै एक वर्षको समय लाग्ने गर्थ्यो र त्यही इन्द्रलाई मार्न सक्ने छोरो म जन्माउन सकौँ भन्ने कामनाको व्रत लिएर दिति गएर व्रतमा बसिन्। अब यसरी व्रतमा एकान्तमा बसेको समयमा यो कुरो सबै इन्द्रले थाहा पाए, ताकि यी दिति मेरी कान्छी आमाले अब मलाई मार्न सक्ने छोरो जन्माउन व्रत बस्दैछिन् भन्ने कुरो सम्पूर्ण कुरा इन्द्रले थाहा पाए। एकान्तमा व्रतमा बसेकी ती कान्छी आमा दितिकामा गएर बराबर, हे मेरी माता, हजुर त व्रतमा बस्नु भएको छ, म हजुरको सेवामा उपस्थित भएको हुँ, हजुरलाई हरेक कामकाजमा म सेवा पुर्याउने छु। अब बराबर जान थाले, प्रत्येक कुराहरू जान थाले र मौका पार्न साथ अथवा मौका पर्ने बित्तिकै त मैले जानेकै छु भन्ने इन्द्रलाई थाहा थियो। यदि केही कथम ती दिति माताको कान्छी आमाको व्रत पुरा भयो भने मलाई मार्ने शत्रु भाइहरू जन्मनेछन्, त्यसैले यस व्रतलाई मैले निष्फल तुल्याउनु छ अथवा असफल बनाउनु छ भनेर इन्द्र बारम्बार त्यहाँ जाने गर्दथे। ओम नमो भगवते वासुदेवाय। अब एक दिन दिति सम्पूर्ण व्रतको विधि अनुसार सधैँ त पुरा गर्थिन्, तर एक दिन चाहिँ दितिलाई के भएछ भने सायद शरीर साह्रै थाक्यो होला अथवा गर्दा गर्दै कतिपय कर्महरू एक वर्षसम्मको लामो व्रतमा बिर्सिन्छ पनि, झुक्किन्छ पनि। यसरी नै झुक्किने क्रममा एक दिन आचमन नगरिकन अनि हात पाउ पनि नधोइकन दिति गएर सुती छन्। आचमन पनि गरेकी छैनन्, हात पाउ पनि नधोइकन गएर त्यत्तिकै व्रत गर्दा गर्दै उपवास बस्दा बस्दै तपस्या जप ध्यान गर्दा गर्दै सर्लक्क आचमन नगरी हात पाउ नधोई गएर सुतिछन्। त्यही मौका छोपेर अब इन्द्र गएर के गरे त निदाएको बेला भन्दा आफ्नो योग बलले दितिको गर्भमा प्रवेश गरे आफै। ओम नमो भगवते वासुदेवाय। अब दिति गर्भवती थिइन्। योग बलले इन्द्र प्रवेश गरे दितिको गर्भमा, थाहा नपाइकन हेर्नुहोस् त समादरणीय धर्मानुरागी भक्तवृन्द, हाम्रो व्रतको विधिमा एउटा मात्रै बाधा पर्यो भने सारा कर्म निष्फल हुने रहेछ भन्ने बुझ्नु पर्दछ। दितिले त्यति हात पाउ नधोई आचमन नगरी निधाएकी हुनाले यदि आचमन गरेर हात पाउ धोएकी थिइन् भने इन्द्र त्यहाँ आउन सक्ने थिएनन्, किनकि व्रतको प्रभाव त्यहाँ रहने थियो। त्यो हात पाउ धोएको र आचमन गरेको ठाउँमा त्यहीँबाट दिति सुरक्षित हुने थिइन्। तर झुक्किएर हात पाउ नधोई आचमन नगरिकन आफ्नो व्रतको प्रभावलाई सुरक्षा कवचमा नराखी खडा नगरिकन सर्लक्क गएर निधाएकी हुनाले इन्द्र गएर योगभरले दितिको गर्भमा प्रवेश गर्न सफल भएर गर्भमा हुर्किँदै गरेका आफ्नो भाइलाई वज्रले प्रहार गरे। वज्रले प्रहार गरे तर मार्दा गर्भभित्र मरेनन्। 7 टुक्रा बनाए गर्भभित्रै, ती 7 टुक्रा पार्दा पनि मरेनन्। अब इन्द्रलाई अचम्म लाग्यो, 7वटा टुक्रा बनाउँदा पनि नमर्ने कस्तो ज्याद्रो रहेछ। अब तिनै 7वटा टुक्रा भन्न लागे इन्द्रलाई, हे इन्द्र हामीलाई किन मार्छौ, हामी पनि तिम्रै भाइ हौँ। यसो भन्न लागे। अब अझै ती 7वटा टुक्रालाई इन्द्रले 7-7 टुक्रा बनाइदिए, फेरि 7 7 49 भयो। त्यति गर्दा पनि मरेनन्। अब आफ्ना खास भाइलाई किन मार्छौ हे इन्द्र भनेपछि अब इन्द्र भन्छन्, आजदेखि हे मेरा भाइ हो, तिमीहरू मेरा साक्षै भाइ भयौ भनेर इन्द्र सर्लक्क अब पार्न लाग्ने भयो भनेर फकाएर मेरा भाइ भयौ भनेर बाहिर निस्किए। यता महिना पुगेपछि अथवा समय बितेपछि दितिले आफ्ना छोरालाई अथवा सन्तान पैदा गरिन्। के भयो त भन्दा इन्द्रले काटेर 49 टुक्रा बनाएका थिए भित्र मार्नलाई, तिनै 49 जना भएर जन्मिए। अब दिति आश्चर्यमा परिन्, मैले त एउटा पुत्र जो इन्द्रलाई मार्न सक्ने भन्ने कामना राखेकी थिएँ, आज 49 जना जन्मिए। अब दितिले सोध्न लागिन्, हे इन्द्र, तिमी नि यहाँ नजिक मेरोमा थियौ, आउने जाने बस्ने घुम्ने गर्दथ्यौ, यो के भएको? 49 जना तिम्रा भाइहरू छन्, के हो कुरो भनेर इन्द्रलाई सोधिन् दितिले। इन्द्रलाई सोद्धा इन्द्रले साँचो कुरा बताइदिए। अब यो साँचो कुरा म हजुरको हात पाउ नधोई आचमन नगरी हजुर निधाएको बेला म गर्भमा प्रवेश गरेँ, हुर्किरहेका थिए, 7वटा टुक्रा बनाएँ, ती 7वटा पनि जीवित रहे, फेरि 7वटालाई 7-7वटा पारेँ, ती 49वटा हुँदा पनि जीवित रहे, मेरा भाइहरू हौ भनेर फकाएर अनि म सर्लक्क बाहिर निस्केँ। हे मेरी कान्छी माता, साँचो कुरा बताइदिए। दिति अत्यन्त सुखी भइन्। तर इन्द्रले ती आफ्ना सम्पूर्ण 49 जना भाइहरूलाई लिएर स्वर्गतर्फ गए। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, अब यहाँबाट यो व्रतको विधि बताइएको छ। यो व्रत कसरी बस्नु पर्दछ, कहिले बस्नु पर्दछ र दितिले कुन व्रत गरेकी थिइन् र उनले त्यो व्रतलाई कसरी पुरा गरेकी थिइन् भन्ने व्रतको विधिको वर्णन गरिएको छ यो 19औं अध्यायमा गएर। ओम नमो भगवते वासुदेवाय। अब मार्ग महिनाको शुक्ल पक्षमा पतिको आज्ञाले यो व्रत प्रारम्भ गर्नुपर्दछ। मङ्सिर महिनाको शुक्ल पक्षमा यो व्रत प्रारम्भ गर्ने। अब यो व्रतमा के के गर्ने त, नियमहरू के के हुन्? स्नान आदिले शुद्ध हुने, अनि त्यसपछि गहनाहरू पहिरिएर चट्टसँगले आफू एकदम आफ्ना सारा आभूषणहरू लगाउने, अनि सरक्क गएर कुशासनमा बसी आचमन गर्ने। आचमन गरेर नित्य लक्ष्मी नारायणको पूजा गर्नुपर्दछ, रमासहित लक्ष्मी नारायणको पूजा गर्नुपर्दछ अनि स्तुति गर्नुपर्दछ। अनि प्रत्येक दिन 10 चोटि यो मन्त्र जप गर्नुपर्दछ अनि स्तोत्रहरू पाठ गर्नुपर्दछ। रमासहित लक्ष्मी नारायणको पूजा गरेर 10 चोटि मन्त्र जपी विभिन्न स्तोत्रहरू पाठ गर्नुपर्दछ।
अनि प्रत्येक दिन 12 पटक हवन गर्नुपर्दछ। अब यो सबै कर्म दम्पति नै भएर गर्नुपर्दछ। मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, व्रत भन्ने बित्तिकै कुनै एक विशेषले गृहस्थीमा कहिल्यै पनि एकजनाले व्रत बस्ने अर्काले नबसे पनि हुन्छ, भइहाल्यो नि भनेर यदि व्रत गर्यौँ भने यो व्रतको फल प्राप्ति हुँदैन। समादरणीय धर्मानुरागी भक्तवृन्द, त्यसैले तपाईँ हाम्रोमा चलन छ नि, तीजको व्रत महिलाहरूले चाहिँ बस्ने, दिदीबहिनीहरूले बस्ने, अनि त्यसपछि पुरुषहरूले चाहिँ जता गएर जे जे खाए पनि जसो जसो गरे पनि हुन्छ भन्ने यो होइन। कुनै परिवारमा एकजनाले व्रत बस्दा त्यो सफल हुने होइन। परिवारमा जो गृहस्थ आश्रममा रहन्छ भने दम्पतिले नै त्यो व्रत पुरा गर्नुपर्दछ, अनि मात्र त्यसको सफल फल प्राप्ति हुन्छ। ओम नमो भगवते वासुदेवाय। अब यहाँ पनि नित्य दम्पति भई पूजा गर्नुपर्दछ। पतिलाई ईश्वरको स्वरूप सम्झनु पर्दछ भने पतिले पत्नीलाई साक्षात लक्ष्मीको स्वरूपमा सम्झनु पर्दछ। पतिले पनि पत्नीको उच नीचलाई अथवा राम्रो नराम्रो कर्म भएकोमा पनि कुनै कुरा नकारात्मक पक्षहरू सम्झनु हुँदैन, भए पनि माफी दिनुपर्छ एक अर्कामा दुवैले। र अन्त्यमा जब कार्तिकका पछिल्ला दिनमा उपवास बस्नु पर्दछ, मङ्सिरको शुक्ल पक्षबाट सुरु गरेर एक वर्षको बताइएको छ। त्यसैले अब आउने कार्तिकमा एक वर्ष पुग्छ भने मङ्सिरबाट सुरु गरिएको व्रतलाई कार्तिकको अन्तिम अवस्थामा आएर उपवास भनेको व्रत बस्नु पर्दछ। र त्यो उपवास बसेको भोलिपल्ट रमासहित लक्ष्मी नारायणको ठुलो पूजा आजा गर्नुपर्दछ। अनि खीर पकाएर खीरको 10 पटक हवन गर्नुपर्दछ। यसरी दम्पति नै दुवै बसेर उपवास बसेर अनि उपवासमा भनेको अन्तिम क्षणमा गएर व्रत बसेर यो पूजा लगाएर लक्ष्मी नारायणको पूजा लगाएर अनि यो खीरको 10 पटक हवन गरेर अनि पुरोहित ब्राह्मण पण्डितजीहरूलाई यथेष्ट इच्छा अनुसार आफ्नो इच्छा अनुसार दक्षिणा गर्नुपर्दछ, भोजन गराउनु पर्दछ। अनि त्यसपछि प्रसाद लगाएर होम गरेर बाँकी रहेको जुन खीर हुन्छ, अघि 10 पटक हवन गरिएको छ नि, त्यो बाँकी हवन गरेर बाँकी रहेको खीर प्रसादको रूपमा पति पत्नी दुवैले अथवा पतिले पत्नीलाई दिनुपर्दछ र पत्नीले त्यही बाँकी रहेको खीर खानुपर्दछ। यसरी श्रद्धासित पतिले दिएको हवन गरेर बाँकी रहेको श्रद्धासित पतिले दिएको खीर पत्नीले खानु पर्दछ। यसो गरेमा इच्छा बमोजिमका सन्तानहरू रहन्छन्। भनाइको तात्पर्य मेरा समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, आफ्ना सन्तानको बुद्धि र चरित्र चाहिँ अत्यन्त असल हुने गर्दछ। यहाँ शरीरको लागि होइन, ज्ञान गुण भक्ति र बुद्धि सच्चरित्रताको लागि हो। व्रतको फल पनि ज्ञान बुद्धि र सच्चरित्रताका लागि नै राम्रो प्रभाव रहोस् भन्नका निमित्त हो। शरीर त भौतिक शरीर हो, पृथ्वी जल तेज वायु आकाश हो, पञ्चतत्त्वबाट बन्ने शरीर, शरीर त बनिहाल्छ, तर सुन्दर बनेको शरीरमा पनि सत्पात्र र सद्बुद्धि भएन भने, कुबुद्धि रह्यो भने त के हुन्छ र? त्यसैले सद्बुद्धि सन्तानमा प्राप्त होस्, सबैलाई जित्ने सामर्थ्य राखोस्, वीर होस्, ज्ञानी होस्, गुणी होस्, सफल होस् भन्ने कामना यस्ता व्रतका विधि अनुसार आशीर्वादको रूपमा प्राप्त गर्ने गरिन्छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, यो कथा पुरा श्रवण गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। यहाँको सब्सक्राइबले सबैभन्दा पहिले हजुरहरूले नै कथा श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। बाँकी कथाहरू अर्को अङ्कमा श्रवण गर्न सक्नुहुनेछ।